साथीहरू, आज चाहिँ म गोर्खा डिपार्टमेन्ट आएको छु। गोर्खा डिपार्टमेन्ट एकदमै शान्त र साइलेन्ट छ नि, तल सरेको छु। आज चाहिँ लेखक कृष्ण बरालको कृति नाति पुस्ताको खेलको विमोचन विमर्शमा आएको छु। यहाँभित्र भएको गतिविधिहरू तपाईँलाई म देखाउने छु। किताब कस्तो छ, कृति विमर्शनमा को को आउनुभएको छ है, अनि छ। तर गोर्खा डिपार्टमेन्टको यो किचन चाहिँ एकदमै शान्त रहेछ अहिले। अब म कार्यक्रमको हल जाँदैछु।
अब यो विमोचन चाहिँ उहाँ लान्छु भन्नुभएको थियो, बुढाले खेल मात्रै खेलिरहन्छन् क्या। अनि ठ्याक्कै काकी बिरामी पर्नु भए पछाडि उहाँलाई लानु भएन त्यहाँ। फेरि अब इलाम लाने भनेको थियो, यो राजमार्ग ड्याम्मै झरेर बाबैको खेलै सकियो। अब त्यस पछाडि हामीले यहाँ गोर्खा यो हलभित्र हामी फेरि भेला भएका छौँ।
इन्डिभिजुअल ती शब्द प्रयोग गर्नुहोस्, ती अश्लील हो। तर यो निबन्ध पढ्नुहोस्, 6-7 वर्षको बच्चाकालमा बोलेका शब्दहरू ती।
आजभोलि तपाईँ हामी डिजिटल लत चाहिँ ड्रग्सको लतभन्दा दह्रो लतमा फँसेका छौँ। किताब पढ्ने मनोविज्ञानले बसेका मानिसहरूलाई यदि उहाँहरूले यो किताब पल्टाएर बस्न थाल्नुभयो भने र यो फरक चेतले नै लेखिएको छ है भन्ने अभिप्रेरणाले पढ्न थाल्नुभयो भने यस किताबले तान्छ।
कृष्ण बरालको कृति यो बाहेक अरू कतिवटा पढिसक्नु हो?
मैले कृति पूर्ण रूपमा चाहिँ यही पहिलो लिँदैछु होइन। सरको कृति लीला लेखनमा भएको कृतिहरू मैले फाटाफुट्टा साथीहरूको हातबाट एक दुईवटा लेखहरू पढेको छु होइन। कृतिकै रूपमा चाहिँ मैले कृष्ण बरालको यो पहिलो कृति नै मैले लिन पाएको छु।
भनेपछि यो नाति पुस्ताको खेल।
खेल।
तपाईँ अर्थात् साहित्यमा रुचाउनुहुन्छ, पढिरहनुहुन्छ, लेखिरहनुहुन्छ। अहिलेको पछिल्लो जेनेरेसन चाहिँ पढ्ने बानी छैन। यो शीर्षक चाहिँ आज नातिहरूको लागि भनेर चाहिँ के भन्नुहुन्छ? तपाईँ आफैमा पनि एउटा शिक्षक पनि हुनुहुन्छ।
होइन, अब यो पढ्ने आदत एकदमै छैन पनि होइन। यो पढ्ने आदत मान्छेमा छैन। यो सामाजिक सञ्जालहरूले गर्दा हेर्नेतिर धेर गयो, डिजिटलतिर धेर गयो। त्यो भएकोले गर्दा पुस्तक पढ्ने आदतको विकास गर्नका लागि पनि धेरै प्रयत्न भइरहेको छ। र यो चाहिँ नाति पुस्ताको खेल चाहिँ अब नाति नातिनाहरूको लागि भनेर समर्पित गरिएको छ कृष्ण बरालज्यूले। त्यो सम्भवतः यो त्यो हेर्दै पनि मसिना नानीहरूले चाहिँ धेर पढ्न रुचाउँछन् कि। मलाई अघि पुस्तक विमोचन भइसक्ने बित्तिकै मेरो छोरा जो 8 वर्षको छ उसले यो पुस्तक चाहिँ किनेर जसरी पनि लैजाउन बाबा भनेर ऊ आफै किन्न गयो। त्यसले गर्दाखेरि चाहिँ पुस्तक किन्नका लागि चाहिँ अथवा पढ्नका लागि चाहिँ मसिना नानीहरू नै रुचाउँछन् कि भन्ने चाहिँ मलाई लागेको छ यसमा।
अब चाहिँ धेरै डिजिटलमा भुलाइरहनुभन्दा कहिलेकाहीँ चाहिँ हाम्रो अलिक बुझ्ने खालको छोराछोरीलाई पनि यस्तो कार्यक्रम दिएर राम्रो हुन्छ होला है, साहित्यमा आकर्षण।
पक्कै पनि त्यही भएर पनि म जस्तो मेरो छोरा 7-8 वर्षको छ, म 8 वर्षको छोरालाई साहित्यिक कार्यक्रममा लिएर हिजो पनि एउटा साहित्यिक कार्यक्रम थियो, त्यो दिनभरि ऊ साहित्यिक कार्यक्रममै रह्यो।
होइन, उत्प्रेरणा अथवा प्रेरणा गरौँ है, यस्तो कार्यक्रममा लेखौँ। ल, thank you sir. अहिले र अहिले चाहिँ मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु।
हुन्छ, धन्यवाद।
अहिले चाहिँ म गोर्खा डिपार्टमेन्टको माथिल्लो तलामा छु। यहाँ चाहिँ अहिले चाहिँ जहाँ चाहिँ गोर्खा किचन भने यो चाहिँ एकदमै खाली छ अहिले है। यहाँ चाहिँ हरेक कार्यक्रम भइरहन्छ। अनि यो आज नाति पुस्ताको खेल आख्यानकार कृष्ण बरालको निबन्ध सङ्ग्रह हो। र यो पुस्तकलाई चाहिँ प्रकाशनलाई चाहिँ षष्ठ छापाखाना प्रकाशन गृहले ल्याएको छ भने षष्ठ छापाखानाले दमक हो यो यस्तो प्रकाशनमा ल्याएको छ भने यसको संस्करण 2081 मा रहेको छ। र यसपटक चाहिँ यो किताबलाई 500 प्रति मात्रै छापेको छ भने आवरण लेवाड चाहिँ हाम्रो डम्बर तुम्बाफु बुद्धले गर्नुभएको छ भने यसको मूल्यहरू चाहिँ 500 छ। अझ निबन्ध मन पराउनु हुने साहित्य प्रेमीहरू अथवा हाम्रो पाठकहरूले चाहिँ दमकमा स्रष्टा छापाखाना छ, त्यहाँदेखि यो जुन चाहिँ नाति पुस्ताको खेल भन्ने निबन्ध सङ्ग्रह चाहिँ पढ्न सक्नुहुनेछ। आज विमोचनमा के के भएको थियो अनि विमोचनमा चाहिँ को को आउनुभएको थियो भन्ने कुराहरू चाहिँ तपाईँलाई म यो भिडियोमा देखाउनेछु। मेरो यो जम्मा भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ हामी कला क्षेत्र साहित्य क्षेत्र लागेको मानिसहरूले नै हाम्रो कुरा हामी आफूले भन्नुपर्छ होला जस्तो लाग्छ। किन
पहिलो क्वेसन के को थियो? हाँस्नु पनि पर्छ है तपाईँहरू यत्रो बेर।
लेखक कृष्ण बरालले बाल्यकालमा बोलेको हुनाले यो उहाँको आफ्नो निजी स्वभावका कारणले बोल्नुभएको हो। यो साहित्यमा उच्चारण गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा समालोचकले भनिराख्नु पर्दैन।
कविता चाहिँ एउटा ढुङ्गालाई कुँदेर एउटा मूर्ति बनाउनु हो।
निबन्ध चाहिँ त्यो ढुङ्गाहरूलाई टक्क मिलाएर एउटा राम्रो पर्खाल बनाउनु हो, हैन? अहिले आरोप पनि छ नि, अब जस्तो समकालीन नेपाली अहिलेको क्षेत्रमा निबन्धलाई इन्टर गरेर तिमीले कविता लेख्छौ भन्ने आरोप छ। तपाईँले यो पढिसकेपछि, यो नाति पुस्ताको खेल पढिसकेपछि अर्को यसको जिस्ट यसले भन्नु खोजेको चाहिँ के हो जस्तो लाग्यो?
गोर्खा डिपार्टमेन्टको यो सेकेन्ड फ्लोर होला, तेस्रो फ्लोर रहेछ, यो पनि एकदम बन्द छ। अनि धन्दा यो चाहिँ चलिरहेको रहेछ यो है, यसको चाहिँ युज हुँदै रहेछ है। भने चाहिँ यहाँ अपवादै हुँदो रहेछ, यो तेस्रो चौथो तला पुग्न चाहिँ कार्यक्रमै पुर्नुपर्ने रहेछ गोर्खा डिपार्टमेन्टमा। भनेपछि गोर्खा डिपार्टमेन्टको अहिले यो क्रेज चाहिँ अहिले भाटभटेनी लगिसकेको छ। भाटभटेनीको पनि अब आयो कति हो भन्ने चाहिँ अहिले अब धेरै हाम्रा होइन जनताहरूले महसुस गरिसक्नुभएको छ होला होइन दाइ?
हजुर, एकदम आयु पर्खिनुपर्छ।
अनि अहिले चाहिँ यो लिक चढ्नलाई मात्रै रहेछ है डिपार्टमेन्ट एकदम। नाति पुस्ता किताब लिनुभयो,
आमा,
पढ्नु त भएछ नि
होइन, पढ्न तयारी गर्दैछु।
हो?
हजुर।
तपाईँले अहिलेको लेखकको कतिवटा किताब पढिसक्नु?
अहिले मैले लेखकहरूको भन्दा पनि होइन, कृष्ण बराल दाईको चाहिँ पढेको छैन मैले।
कृष्ण बराल सर, यो पहिलो हो, पढेपछि पछि कुरा गरौँ ल।
यो पहिलो लिँदैछु। ल, ओके।
ओके, तपाईँले चाहिँ कृष्ण बराल दाईको कतिवटा किताब पढिसक्नु?
मैले त यही हो पहिलो दाइ, पढेकै छुइनँ म।
यही पहिला हो, पढेपछि फेरि कुरा गरौँ है। किताब लिइसक्नु हो यो?
लिइसकेँ।
उहाँ कृष्ण बरालको किताब कतिवटा पढिसक्नुभयो अहिलेसम्म?
मैले त पढेको छैन, यो पहिलो।
यो पहिलो हो भनेपछि पढेर इन्जोय लिनेवाला छौँ है त। है, अनि हाम्रो दाई हुन्छ अभागी दाई, नमस्कार दाई। तपाईँ लगभग कृष्ण बराललाई त धेरै नजिकदेखि चिन्नुहुन्छ, आज नयाँ किताब आयो, उहाँको किताब अहिलेसम्म कतिवटा पढिसक्नु?
मैले आजसम्म लगभग दुईटा किताब चाहिँ उहाँको पढिसकेको छ। अनि त्यो अरामायण भनेको नि अलिअलि चाहिँ पढेको हो, तर त्यो अहिले त्यो सम्झिँदाखेरि त्यति खासै पढेको छैन जस्तो लाग्छ।
हेरिरहनेलाई भन्नुहोस्, तपाईँको अघिल्लो कृति विमोचन भइसकेको छ, एकचोटि नाम भन्नुहोस्।
सपनाहरूको बही हो मेरो पहिलो कृति। के अरे हिजो अस्ति यसै हलमा चाहिँ यही स्रष्टा पब्लिकेसनले प्रकाशन गरेको यो दोस्रो हो र त्यो प्रथम सपनाहरूको बही हो, कविता सङ्ग्रह।
सपनाको बही कि सपना बही? यो चाहिँ कविता सङ्ग्रह थियो है, यो पनि स्रष्टा पब्लिकेसनले गरेको, पढ्न सक्नुहुने।
सम्म आइपुगेका छौँ। फेरि फेरि हामी तपाईँहरूको यस्तै राम्रो कृतिहरूलाई पाठक समक्ष पुर्याउने हामी जमर्को गर्नेछौँ। दाजुको यो नाति पुस्ताको खेल हामी सम्पादन गर्ने हिसाबले मैले, याङ सरले, हाम्रो राजकुमारजीले थुप्रैचोटि पढ्यो। त्यति गर्दा गर्दा पनि निकै भित्र मिस्टेक देखियो, बिचमा केही मिस्टेक छ र त्यसप्रति हामी थोरै क्षमा चाहन्छौँ। र यो पुस्तकमा चाहिँ कस्तो लाग्यो भने मलाई त अब लीला लेखनसँग सम्बद्ध व्यक्तित्व हो, एउटा सानो कृष्ण बराल जो चाहिँ चरा मारी हिँड्छ होइन, मुसा मारी हिँड्छ, पैसा चुरी हिँड्छ, सानो कृष्ण बरालदेखि चाहिँ एउटा वयस्क, एउटा वृद्ध कृष्ण बराललाई हामी त्यहाँ भेट्न सक्छौँ। सायद लीला लेखन भनेको नै थियो होला भन्ने चाहिँ मैले तपाईँहरू सम्पूर्ण आइदिनु भयो, एकदमै खुसी लाग्यो हामीलाई। जामदेखि प्रकाश थाम्साङजी आउनुभयो, बर्ता कुमार भट्टराईज्यू, पिडी वैजयन्त मिश्र आउनुभयो, लगायत हाम्रो लुङ्गाहरू सबै आइदिनु भयो, धेरै खुसी लाग्यो। र यति भन्दै फेरि पनि तपाईँहरूलाई यो हाम्रो सङ्घारमै हाम्रो यो रित्तो पसलाई गिज्याउँदै आइरहेको दसैँको एकदम मङ्गलमय शुभकामना दिन चाहन्छु। र यति भन्दै कार्यक्रम समापन भएको छ भन्न चाहन्छु। र थाहा छ हामी केही।